साथै आजको यस परिचयात्मक तथा अन्तर्क्रियात्मक कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिलाई जिल्ला प्रहरी कार्यालय झापाले उच्च सम्मान प्रकट गर्दै यहाँलाई सबैलाई हार्दिक स्वागत गर्दछ। पत्रकारिता सूचना, शिक्षा र चेतनाको स्रोत हो। राज्यको चौथो अङ्ग मानिएको पत्रकारहरू देशका गहना हुन् भन्ने कुरामा कुनै द्विमत छैन। समाजमा हुने आपराधिक गतिविधि, सामाजिक विकृति, महत्त्वपूर्ण घटनाहरू उजागर गरी आवश्यक कानुनी कारबाहीको दायरामा ल्याई शान्ति सुरक्षा प्रभावकारी बनाउन प्रहरी समक्ष सूचनाहरू पुर्याउने, त्यसै गरी प्रहरीबाट भएका अपराध तथा अपराधी विरुद्धका कानुनी कारबाही तथा अनुसन्धान लगायतका सूचनाहरू जनमानसमा पुर्याउने महत्त्वपूर्ण जिम्मेवारी यहाँहरूले निर्वाह गर्नुभएको बेहोरा विदितै छ। यदाकदा सेवा प्रवाहको क्रममा सार्वजनिक कार्यालय वा प्रहरी कार्यालय समेतबाट हुन सक्ने त्रुटिहरूको चाहिँ विश्लेषण गरी त्यसलाई उजागर गरी सम्बन्धित प्रहरी कार्यालयलाई घचघच्याउने, यसलाई सुधार गर्नको लागि चाहिँ आवश्यक सन्देश पनि दिइरहनु भएको कुरा पनि विदितै छ।
नम्बर पनि चाहिन्छ।
यसै क्रममा प्रहरी तथा पत्रकारबीच हुने सहयोग र सहकार्यबाट समाजमा, देशमा शान्ति सुरक्षा व्यवस्था मजबुत हुने र सुशासन कायम हुने भएकोले सो कुरालाई मनन गरी आज यस जिल्ला प्रहरी कार्यालय झापामा कार्यालय प्रमुखको रूपमा सरुवा भई आउनुभएको सुरेश कुमार प्रहरी उपरीक्षक राजन लिम्बुज्यूसँग परिचयात्मक तथा अन्तर्क्रियात्मक जिल्लाको शान्ति सुरक्षा सम्बन्धमा अन्तर्क्रियात्मक कार्यक्रम हुन गइरहेको जानकारी गराउँदै कार्यक्रमको शुभारम्भमा सर्वप्रथम परिचयात्मक कार्यक्रम राखेको हुँदा मबाट सुरु गर्छु, मेरो परिचय दिन्छु। म प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्का। म विगत 2 महिनादेखि यस जिल्ला प्रहरी कार्यालयमा कार्यरत छु भन्दै अगाडिबाटै पत्रकारज्यूबाट चाहिँ क्रमशः आफ्नो परिचय दिइदिन अनुरोध गर्दछु।
प्रथम त झापा जिल्ला अन्तर्गत झापा जिल्ला पत्रकार महासङ्घका पदाधिकारीज्यूहरू, विभिन्न मिडिया अनलाइन .कममा आबद्ध पत्रकार मित्रहरू, म झापा जिल्लामा अस्ति 21 गतेदेखि हाजिर भएको छु। समग्रमा यहाँको झापा जिल्लाको समग्र अवस्था अहिले सामान्य छ। विशेष गरी झापा जिल्लामा अहिले मैले यो लगभग 9-10 दिनको अवस्थामा मैले तत्काल चुनौतीको रूपमा देखेको लागु औषध, बढी लागु औषधको ओसार पसार र कारोबारहरू देखिएछ र म्याक्सिमम् हामीले कारबाही, प्रहरी कारबाहीमा पनि लगभग 70 to 80% चाहिँ लागु औषध देखिएछ विशेष गरी। त्यसको अलावा सवारी दुर्घटना, यो अब 144 किलोमिटर चाहिँ खुला बोर्डर भएको हिसाबले चोरी निकासी, अब त्यो चाहिँ अहिले त्यस्तो खासै देखिएको छैन। हामीले डेली डे बाई डे नियन्त्रणमा जहाँ जहाँ हुन्छ नियन्त्रणमा लिइरहेछ। त्यसको अलावा यो बिचमा यस्तै विगतमा केही घटनाहरू घटेको थियो, तर यो बिचमा चाहिँ त्यस्तो अलिक त्यो ठुलो किसिमको त्यस्तो देखिने कुनै घटनाहरू चाहिँ तत्काल देखेको छैन। तर विशेष गरी यहाँको घटनाहरू यसो हेर्दा चाहिँ अस्ति एउटा श्रीमानले श्रीमतीहरूको हत्या गरेको अवस्था छ, त्यो मादक पदार्थ सेवन गरेर हत्या गरेको अवस्था छ। अन्य नर्मल जस्तै ट्राफिक व्यवस्थापनको हकमा अहिले यो विशेष गरी हाइवेहरू एक्सटेन्सन भएको कारणले सिसी क्यामेराहरूलाई अलिकति थोरै त्यसमा जोड दिने भन्ने छ, अलिकति थोरै त्यो चाहिँ अलिकति डिस्टर्ब भएको अवस्था छ। त्यस्तै केही ठाउँमा अलिकति चोरीको घटनाहरू पनि देखिएको छ, केही ठाउँमा चोरीको घटनाहरू देखिएको छ। त्यसमा पनि प्रिभेन्टिभ मेजर्सहरू अपनाउने लगभग हामीले इनिसिएट गरिसकेका छौँ। त्यस्तै नदीजन्य यो उत्खननहरू अस्ति 26 गते प्रमुख जिल्ला अधिकारी ज्यूसहितको सुरक्षा समितिका टिमहरू चाहिँ अनुगमनको सिलसिलामा केही नदीहरूमा चाहिँ उत्खननको अवस्थामा दुईवटा स्काइभेटर लगायत केही गाडीहरू नियन्त्रण थियो, त्यसलाई चाहिँ आवश्यक कार्यलाई हामीले बुझाएको छौँ र अन्य कुरोहरू निगरानी गर्ने कुरोहरू यथावत छ। अन्य हाम्रो प्रहरीको हकमा प्रहरी आचरण व्यवहारको कुरोहरूलाई, बोली वचनको कुराहरूलाई, आम पब्लिकसँग गर्ने व्यवहारको कुराहरूलाई अझ चुस्त दुरुस्त हालतमा प्रस्तुत हुनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। जस्तै ट्राफिक म्यानेजमेन्टको कुरोमा, ट्राफिक परिचालनको कुरोहरूमा, ट्राफिकले गर्ने व्यवहारको कुरोहरूमा सबै हिसाबले प्रस्तुत हुनुपर्छ भन्ने छ। कानुनी कारवाहीको हकमा प्रहरीले कानुन बमोजिम हुने कुरोहरू प्रष्टसँग अगाडि त्यसमा बढ्छ। शान्ति सुरक्षाको पाटोमा विशेष गरी यो अब अलिक बजार एरियाहरू भयो र केही अलिक रिमोट पार्टको एरियाहरूमा विशेष संवेदनशीलताको साथ चाहिँ प्रहरी परिचालित छ। कहिलेकाहीँ सानो कुरोहरूलाई अलिक फ्लेयर अप हुने, जस्तै अझै झापा गाउँपालिकामा जनताको तटबन्ध निर्माणको सिलसिलामा केहीले त्यहाँको खेतीबालीको कारणले चाहिँ सामान्य अवरोध देखिएको थियो, पछि समन्वय भएको कारणले त्यो चिजहरू टरेको छ। यस्तै अन्य केही संवेदनशील घटनाहरू, सम्भावित दुर्घटनाहरू, त्यसमा चाहिँ प्रहरीले विशेष निगरानी र सूक्ष्म रूपले हेर्छ र आम पब्लिकको गुनासो समस्याहरूलाई कुनै पनि प्रहरी कार्यालयमा प्रहरीले एकदम सभ्य हिसाबले चाहिँ त्यसलाई एड्रेस गर्छ भन्ने हो। आम कम्युनिटीमा प्रहरीको प्रेजेन्स आम समुदायले सुरक्षा महसुस हुने हिसाबले परिचालित हुन्छ र प्रहरीले रेस्पोन्स भन्छ, प्रम्प्ट रेस्पोन्स हुने हिसाबले परिचालित हुन्छ। जस्तै काहीँ केही घटनाको सम्बन्धमा आयो, केही जानकारी आयो, काहीँ एक्सिडेन्ट भयो भने तत्काल प्रहरी पुग्ने भन्ने हो। र गुन्डागर्दी, अवैध कारोबार, जुवातास, गैर कानुनी तरिकाले खेलवाडहरू चाहिँ खेलवाडमा प्रहरीले कडा निगरानी तथा कारबाहीको प्रक्रिया अगाडि बढाउँछ। त्यस्तै विशेष गरी अहिले मैले यो बिचमा अलिकति केही पाएको, रातको समयमा ठुलो आवाज गरी गीत सङ्गीत बजाउने, पटेका पड्काउने, लाइभ क्लबहरू, डिस्को बारहरूमा ठुलो आवाजमा गीतहरू बजाउने त्यो कार्यलाई पहिलो अवस्थामा सम्झाइ बुझाइ गर्ने, टाइमिङहरू चाहिँ जानकारी गराउने र नेक्स्ट स्टेपमा कारबाहीको प्रक्रियामा अगाडि बढ्ने भन्ने छ। यो राति डिजे अलिक ठुलो आवाजमा डिजेको आवाजहरू सुनिने, त्यसले चाहिँ विशेष गरी चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पढाइमा असर गर्ने र बिरामीहरूलाई पनि ठुलो असर परेकोले यो किसिमको चाहिँ गुनासोहरू चाहिँ टेलिफोन मार्फत पनि जानकारी प्राप्त भएको छ। त्यस्तै अन्य कुरोहरूमा शान्ति सुरक्षाको कुरोहरूमा प्रविधिलाई अलिकति फोकस गर्ने भन्ने छ। प्रविधिलाई फोकस गर्ने जस्तै टेक्नो फ्रेन्ड हिसाबले सिसी क्यामेराहरू, एआई जडित सिसी क्यामेराहरू कसरी जडान गर्न सकिन्छ भन्ने पाटोमा इनिसिएट हुन्छ। र हामीले कोही पक्राउ परेका व्यक्तिहरूसँग पनि प्रहरीले कुनै पनि हालतमा दुर्व्यवहार गर्नुहुन्न भन्ने अवस्थामा झापा प्रहरी, समग्र प्रहरी नै अहिले यसमा फोकस छ। र आम पब्लिक, आम कम्युनिटी, आम जनताले प्रहरी कार्यालयमा सहज रूपमा एप्रोच हुनुपर्छ भन्ने हो। कार्यालय प्रमुखलाई भेट्छु भन्यो भने भेट्नु पाउनुपर्छ, त्यसमा बाधा अवरोधहरू हुनुहुन्न भन्ने हो। र मैले यसलाई एक्जाम्पलको रूपमा पनि केही ठाउँ प्रयोगमा पनि ल्याइसकेको छु। सहज रूपमा त्यो पार्टलाई चाहिँ एड्रेस होस् भन्ने हो। त्यस्तै अहिलेको अवस्थामा विभिन्न माध्यमबाट चोरी, ठगी, विभिन्न किसिमको चाहिँ मान्छेलाई झुटो आश्वासन दिएर प्रलोभन पारेर सम्पत्तिहरू लुट्ने, खाइदिने त्यस्तो किसिमको घटनाहरू पनि छ। त्यसमा प्रहरीहरू स्ट्रङली प्रेजेन्स हुन्छ। कोही कसैको भनसुनबाट त्यो पार्टहरू टरिँदैन। जो कोही पनि त्यो समस्याबाट अप्ठ्यारो छ भने जिल्ला प्रहरी कार्यालयमा या अन्य प्रहरी युनिटहरूमा सहज रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। अहिले मान्छेले समस्या परिसकेपछि कति कहाँ जाने भन्ने कुरोहरू अप्ठ्यारो गाह्रो छ भने प्रहरी कार्यालयमा पुग्दा हुन्छ। प्रहरी कार्यालयमा एउटा कानुन बमोजिम हुने पाटो छ, अर्को सहजीकरणको पाटोमा पनि प्रहरीले रोल प्ले गर्छ। र कुनै पनि घटना, दुर्घटना या सूचना या सम्भावित घटना त्यस्तो कोही काहीँ जानकारी आउँछ भने सिधै मलाई जानकारी गराए पनि हुन्छ वा कुनै प्रहरी कार्यालयमा सूचना दिँदा पनि हुन्छ। त्यस्तै मानव बेचबिखनको कुरोमा, रोकथामको कुरोमा प्रहरी स्ट्रङली त्यसमा दृढ हिसाबले अगाडि बढ्छ। त्यस्तै सामाजिक सञ्जालको दुरुपयोगहरूको कुरो, ब्ल्याकमेलिङको कुरोमा पनि प्रहरीले विशेष रूपमा निगरानी तथा कारवाहीको प्रक्रिया अगाडि बढाउँछ। र अहिले म आउँदाखेरि पनि चितवनमा पनि त्यस्तो अलिकति भवितव्य घटनाहरू, अलिकति सुसाइडको घटनाहरू बढी देखिन्थ्यो। त्योभन्दा पनि बढी जस्तो चाहिँ मैले यहाँ महसुस गरेको छु। त्यो पाटोमा पनि आम कम्युनिटीमा, आम समाजमा कसरी जाँदा त्यो घटनाहरूलाई न्यूनीकरण अथवा कमी गर्न सकिन्छ भन्ने बाटोमा पनि एक हिसाबले आम बहसमा जानुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। जस्तै यही टिममा पनि एक किसिमको आम बहसमा जाँदाखेरि के हो त भन्ने कुरोहरू, जस्तो उजुरीको ठाउँ थियो कि थिएन, काहीँ कानुनी निकायमा जान सक्ने अवस्था थियो थिएन, अथवा साथीभाइलाई सेयर गर्न सक्ने अवस्था थियो थिएन भन्ने कुरोहरू। जस्तै सुसाइड केसमा माइनर केसहरू पनि देखिएको छ यहाँनिर। माइनर केसहरूमा विशेष गरी कति केसहरू चाहिँ फाइन्डिङ नहुने भएको हिसाबले विशेष गरी स्कुल प्रोग्रामहरूमा चाहिँ स्कुल कलेजहरूमा विशेष त्यो कार्यक्रमहरू लन्च गरी एक किसिमको चाहिँ काउन्सिलिङ हिसाबले चाहिँ अहिलेको सिनारोलाई चाहिँ प्रस्तुतिकरण अथवा त्यसलाई चाहिँ परामर्श दिँदा अझ न्यूनीकरण गर्न सकिन्छ भन्ने एउटा हामीले एक किसिमको सोच पनि निकालेका छौँ। त्यो हिसाबको योजनाहरू पनि अगाडि बढ्छ। र सीमाबाट हुन सक्ने सम्भावित अपराधहरूमा प्रहरी चनाखो छ। अहिलेको जुन मैले अघि सुरुमा भने लागु औषधमा विशेष गरी त्यसमा ब्राउन सुगरको मात्रा यहाँ मुद्दा चलेको हेर्दा त्यो मात्रा हेर्दा म आफै छक्क परिरहेको छु। त्यो त बिग एमाउन्ट हो, त्यो लार्ज एमाउन्टको स्केलमा चाहिँ ब्राउन सुगरहरू समातिरहेको छ। केही ठाउँमा सामान्य त्यो ब्राउन सुगर चाहिँ त्यो पेपरले ऱ्याप गरेर भटिया बजारभित्रै काहीँ लुकेर बेचिरहेको अवस्थामा पनि पक्राउ परेको छ। यसमा तपाईँ हामी सबै सचेत पनि हुनुपर्छ। खुला बोर्डरको हिसाबले यसलाई कुनै पनि भारी बोक्नु नपर्ने, सामान्य काहीँ कुनामै लुकाएर बोक्दा पनि ठुलो मात्रामा बोक्न सकिने। 500 ग्राम भनेको ठुलो मात्रा, 200 ग्राम 100 ग्राम भनेको ठुलो मात्रा, 50 ग्राम भनेको ठुलो मात्रा, सानो काहीँ खल्तीमा लुकाएर पनि ओसार पसार गर्न सकिने भएको हिसाबले यहाँ हाम्रो पत्रकार महोदयहरू हुनुहुन्छ, तपाईँहरूको पनि यसमा विशेष भूमिका रहन्छ भन्ने हामी ठान्छौँ। किनभने यो पार्टले समग्र समाजलाई नै असर पर्ने भएको हिसाबले तपाईँ हाम्रो छोराछोरी नै यसमा इन्भल्भमेन्ट हुने भएको हिसाबले यसमा समग्र समुदाय सम्पूर्णको चाहिँ भूमिका हुनुपर्छ भन्ने ठान्छु मैले। विशेष गरी यो कार्य नियन्त्रणको लागि चाहिँ हामीले एक किसिमको प्लानिङ चाहिँ गरेका छौँ। खुला बोर्डर भएको हिसाबले राति खुसुक्क त्यो क्रस भएर आउँदा पनि उसले भारी नबोकी नर्मल हिसाबले मुभमेन्ट गर्दा पनि त्यो चिज त्यो लागु औषध चाहिँ सजिलै ओसार पसार गर्ने सक्ने अवस्थाहरू रहेछ यो ठाउँमा। विशेष गरी भारतपट्टि विभिन्न ठाउँमा त्यसको विशेष कारोबार हुने भएको हिसाबले त्यो पार्टलाई हामीले निगरानी गरेका छौँ अहिले। र यो झापा जिल्ला हुँदै यहाँबाट विभिन्न जिल्लामा सप्लाई पनि हुने गरेको छ। यसमा सम्पूर्णको भूमिका हुनुपर्छ भन्ने ठान्छु। सम्पूर्ण टिम, समुदाय, सबै संस्था, प्रहरी, सबै टिम लागेर यसलाई न्यूनीकरणतर्फमा विशेष पहल गर्नुपर्छ भन्ने ठानेको छु। अहिले मैले तत्काल अहिलेको सिनारीमा ठुलो घटनामा चाहिँ मैले लागु औषधै देखेको कारणले मैले अलिकति यसलाई एक्सप्लेन गरेको छु। अर्को ब्याङ्किङ कसुरहरू छ। ब्याङ्किङ कसुरको हकमा नर्मली हामीले जिल्लामा जारी लिएर सम्पर्क गरिदिन्छौँ, हामीले बोलाइदिन्छौँ, छलफल गराइदिन्छौँ र छलफलबाट नहुने अवस्था भयो भने उसले कानुनी हिसाबले हामी मुद्दाको प्रक्रियामा अगाडि बढाइदिन्छौँ र त्यो मुद्दाको प्रक्रियामा चाहिँ हाम्रो मुद्दा चल्ने युनिटमा सम्बन्धित एरिया पनि हामी यहाँबाट आवश्यक कारवाहीको लागि भनेर त्यो जाहेर चाहिँ पठाउने चलन छ ब्याङ्क कसुरको हकमा। र अन्य जेन्युन मुद्दाहरू चाहिँ अहिले तत्काल चाहिँ कार्यालयमा त्यस्तो देखिएको छैन। केही लागु औषधको केसेसहरूमा चाहिँ केही केही मेडिकल व्यवसायहरूको इन्भल्भमेन्ट देखिएको छ, त्यो अन्य पनि धेरै छन् भन्ने कुरो छ, त्यसमा हामीले विशेष निगरानी गरेका छौँ। र अब मैले तपाईँहरूकोबाट केही कुरोहरू कन्स्ट्रक्टिभ एडभाइस अथवा जे भन्नुहुन्छ त्यो मैले तपाईँहरूबाट एक्सपेक्ट गर्छु। र विशेष गरी तपाईँहरू हाम्रो जुन छोटो समय एकदम हतारमा भएको आमन्त्रणलाई, निमन्त्रणालाई स्वीकारी जिल्ला प्रहरी कार्यालय झापामा पाल्नु भई यस आजको यस कार्यक्रममा सहभागी भइदिनु भयो, म हार्दिक कृतज्ञता व्यक्त गर्छु। र मैले अब यति कुरो राख्दै फेरि हामी इन्टरेक्सनमै जान्छौँ। धन्यवाद।
म एउटा कुरा राख्छु। सरले धेरै कुराहरू उठाउनुभयो। म पुष्प बराल, झापामा सरलाई स्वागत छ। झापामा यहाँले कुरा उठाउन एउटा भुल्नु भएको जस्तो छ। झापामा 5 स्टार लेभलका केही होटलहरू छन् र त्यहाँ क्यासिनो सञ्चालन हुन्छ। क्यासिनोमा नेपाली नागरिकलाई त्यहाँ प्रवेश गर्न, जुवा खेल्न बन्देज गरिएको छ। तर आज प्रतिष्ठित व्यवसायीहरू पनि क्यासिनोमा पसेर आफ्नो जीवन बर्बाद हुने गरी सम्पत्ति पनि सकेको र जीवन पनि सकेको अवस्था हो। यसप्रति प्रहरीहरूले थाहा नपाएको होइन होला पक्कै पनि, र त्यो कुराहरूलाई चाहिँ नियन्त्रण गरे जस्तो छैन। अहिले पछिल्लो केही घटनाहरू पनि हामीले सुनेका छौँ, त्यसमा अनुसन्धान हुँदै होला यहाँहरूलाई। र क्यासिनोले अत्यन्तै विकृति फैलाएको छ। यो विषयमा सरलाई एकदमै जानकारी होस् अथवा जानकारी त छँदैछ होला, हामीले यसमा सुझाव दिएको कुरा यो। अर्को कुरो यो मोटरसाइकल चोरी, यो मोटरसाइकल चोरी पत्रकारहरूकै धेरैजनाको चोरी भएको छ, मेरो पनि चोरी भयो। यहाँ पछाडि अर्को मेरो साथी हुनुहुन्छ, उहाँको पनि चोरी भयो। हामीले निवेदन दिँदा हाम्रो सुनवाई भएन अहिलेसम्म, एक वर्ष भइसक्यो। यो मोटरसाइकल साँच्चै कहाँ पुर्याउँछ त? नेपालमै होला, काहीँ न काहीँ होला। सरहरूले सडकै पछि चेक जाँच राखेको छ, कमसेकम तपाईँहरूले मन गरिदिनु भने हाम्रो मोटरसाइकल पत्ता लाग्थ्यो होला भन्ने अपेक्षा छ। प्रहरीले त्यति कुरा त पक्कै पनि थाहा पाउनुहुन्छ। अर्को कुरा लागु औषध। यो लागु औषधमा चाहिँ युजरहरूलाई पक्राउ गरेको अथवा सानातिना घरियाहरूलाई पक्राउ गरेको, तर त्यसको ठुलो व्यापारी को छ भन्ने कुरा चाहिँ अहिलेसम्म हामीले समाचार लेख्न पाएनौँ। पक्कै पनि नेपालमा पनि ठुलो व्यापारी होला, सम्पर्क होला र त्यसले कहीँबाट मगाउँदो हो।
त्यस्ता व्यापारीहरूको निगरानी बढाउन जरुरी छ जस्तो लाग्छ, किनभने अहिले एउटा परिवार नै नष्ट हुने, एकजना युजर भइदियो भने त्यसको शाखा सन्तान नै खरानी हुने अवस्था सिर्जना हुन्छ। अब त्यसलाई कसरी जोगाउने, हाम्रै छोराछोरीहरूलाई कसरी जोगाउने भन्नेमै हामी चाहिँ चिन्तित भएका छौँ। अब यो यस्तो तस्कर गर्ने ठुलो व्यापारी होला पक्कै पनि, त्यस्ता व्यापारीहरूप्रति चाहिँ निगरानी होस्। युजरहरू त पक्रा परिरहेको छ। अहिले पनि हामीले जिल्ला अदालतमा एउटा तथ्याङ्क ल्याएको थियौँ मैले, त्यहाँ मुद्दा चाहिँ भन्दा दोस्रोमा रहेछ, पहिलोमा चाहिँ सम्बन्ध विच्छेद गर्ने मुद्दा बढी रहेछ, दोस्रोमा लागु औषधको रहेछ। त यो हिसाबले हेर्दाखेरि अब यो तिनवटा कुरामा चाहिँ झापामा अलिक ठुलो समस्या हो कि यसतर्फ चाहिँ ध्यान जाओस्। पहिलो कुरा चाहिँ मेरो यो क्यासिनोको कुरा, यसलाई चाहिँ सरले आजैदेखि चाहिँ निगरानी बढाइदिने हो र परिणाम पनि देखियोस् भन्ने अपेक्षाको साथ।
नमस्ते, म उत्तम नेपाल, हजुरलाई यहाँ स्वागत छ झापामा। हजुरले अब हाम्रो चुनौतीको विषयमा चाहिँ लागु औषध भन्ने कुरा जुन उठाउनुभयो, त्यस विषयमा म अलिकति कुरा राख्न चाहन्छु। जस्तै भारतमा निष्कृत रूपमा बिक्री हुन्छ, त्यो खुला रूपमा बिक्री हुन्छ। तपाईँहरूको दुई देशको सुरक्षा बैठक पनि बसिरहेको पनि छ। त्यस विषयमा जबकि नेपालै ध्वस्त बनाइरहेछ अथवा एउटा परिवार नै त्यसले चाहिँ ध्वस्त बनाइरहेछ, कारागार पनि लागु औषधले भरिरहेछ भनेदेखि त्यसमा चाहिँ सीमा सुरक्षाको मात्रै चाहिँ के कुरा हुन्छ? सीमा त आखिर सीमाका स्तम्भहरू त गुगलमा त अहिले पर्याप्त पाइन्छन्, ती सीमा जतिसुकै सारे पनि गुगलबाट त सर्दैन, त्यो जहाँ पोइन्टेड त्यो त हुन्छ नै होला जस्तो लाग्छ त्यो। अब त्यो कहिले त्यस्तो भएर जबकि एउटा कुरा यो झ्याल खुल्ला छ, यहाँ हजुरको कागजपत्र छ, यताबाट हावा चलिरहेछ, तपाईँ त्यो कागजपत्र उठाइराख्नुहुन्छ, यो झ्याल चाहिँ बन्द गर्नुहुन्न भने सम्भव हुन्छ? सीमामा पहिले हामीले रोक्न सक्नु पऱ्यो नि त, ती भएका खुलेआम रूपमा बिक्री भइरहेका लागु औषध किन बेच्न रोक्न सकिँदैन त हामीले? त्यसमा चाहिँ के छ त? उसले बेच्न पाउँछ भन्दैमा नेपालै ध्वस्त भयो, एउटा परिवारै ध्वस्त भइरहेछ, कारागार भरिरहेछ, जबकि अदालतमा पनि फाइले फाइल, प्रहरीलाई पनि फाइले फाइले, अनुसन्धानै सबै त्यतातिर जानु परिरहेछ भने त्यसलाई रोक्न हामी किन सक्दैनौँ? त्यसको पहल कहिले उठ्यो त? दुई देश बिचका सुरक्षाकर्मीहरूको बिचमा कतिपल्ट त्यो विषयमा चाहिँ छलफल भयो त? यहाँ पत्रकारलाई सुनाएर मात्रै त भएन। त्यो बिचरा अलिकति खाने युजरहरूलाई ल्याएर समातेर के गर्ने? पुष्पजीले भने जस्तै एउटा मुख्य त्यो व्यापारीलाई समाउन सक्नु पऱ्यो नि त, त्यो गर्नु पऱ्यो। त्यो त्यत्रो त्यत्रो क्यासिनोहरू चलिरहेछ खुलेआम रूपमा, त्यतिपट्टि पनि ध्यान दिनु पऱ्यो। यो साना मसिना यी सानातिना फुके व्यापारीहरूलाई समातेर यो होला जस्तो मलाई चाहिँ लाग्दैन। धन्यवाद।
मैले चाहिँ यसैमा थपिदिएँ सर। जस्तो बाइकको पनि कुरा आयो, चोरी भएको पनि कुरा आयो होइन। मेरै पनि एकजना सहकर्मीको चोरी भयो 3 वर्ष अगाडि। प्रहरीलाई गएर सम्बन्धित ठाउँमा निवेदन गरियो, हुलिया गरियो। उहाँहरूले भन्नुभयो त्यो पारिकाले त हामीलाई कहाँ त्यो भिजुअलै ल्याउन दिँदैन भन्नुभयो। मैले त्यो टाइमको भिजुअल पाइन्छ, फोटो पाइन्छ भनेको उहाँहरूले ल्याउनु भएन। पछि कहाँ कहाँबाट आयो त्यो भिजुअल, आएर त्यो भिजुअलसहित हामीले बुझायौँ, तपाईँहरूको चोर हामीले लगभग लगभग अब भेट्न आँट्यौँ भन्नुभयो। अब कहाँ आइरहेछ गर्दा गर्दै उहाँ सरुवा भएर गएर उहाँ पछाडि 3जना आइसक्नुभयो त्यहाँ चाहिँ इन्चार्जहरू। अहिलेसम्म चोर आउँछ भनेको चोर आएको छैन, भेटिएन, त्यो ठिक छ। अब यो बाइकहरूको सन्दर्भको कुरा आउँदाखेरि जस्तो बाइक चोरी हुनु अब भेटिएन ठिक छ, अर्को एउटा नयाँ के आइरहेछ भने तपाईँको यो गाउँ नै थर्काउने गरी त्यो जुन साइलेन्सर छ त्यो तपाईँहरूले पनि सुन्नुभएको होला। अब यो त प्रत्यक्ष यो डिजे भन्दा पनि आरजे भनौँ न, त्यो राइड जक्करहरू होइन। यो त हामीले प्रत्यक्ष भोलिदेखि नै आज तपाईँले जिल्लाभरि चाहिँ यो खालको चाहिँ मोडिफाई गरेर साइलेन्सर उयो गरेकालाई चाहिँ समातेर चाहिँ लगेर बनाउन पनि गर भनिदिनु भयो भने कम्तीमा यो एउटा के छ भने राति 8 बजे पछाडि यता के छ थाहा छैन, काँकर भिट्टामा त्यो पाकिस्तान र इन्डियाको चाहिँ ड्रोनभन्दा पनि ठुलो हल्ला हुन्छ है। यो बन्द गरिदिनु पर्यो एउटा कुरो। दोस्रो कुरो के हो भनेदेखि दुर्व्यसनी समस्या यो समाज, परिवार, व्यक्ति, नेसनल, इन्टरनेसनल सबैतिर छ यो लागु औषध होइन। तर मलाई चाहिँ के लाग्छ भनेदेखि मैले पनि गलत गरेँ भने मलाई पनि एकपल्ट सुध्रने मौका दिनु पर्ला, ठुलो अपराध गरेको छुइनँ भने। जस्तो दुर्व्यसन यसलाई न्यूनीकरण गर्ने कुरामा, नियन्त्रण भन्दा पनि अहिले न्यूनीकरण गर्ने कुरामा चाहिँ यदि तपाईँहरूलाई साँच्चै यो मान्छे कुलतमा फँसेको मात्रै हो, यो आदत मात्रै यसको अलिकति ऊ भएको हो, सङ्गतले परेको हो भने कानुन आफ्नो ठाउँमा होला, कहिलेकाहीँ हामीसँग त्यो मान्छेलाई आफ्नै छोरो सम्झेर पनि त्यसलाई सुध्रिनेसम्म अवसर दिनु भयो भने यति धेरै अदालतमा मुद्दा आउँदैनन् होला। यसको अर्थ यो होइन कि पक्रिनु हुँदैन, प्रहरीले आफ्नो काम गर्न पाउँदैन भनेको होइन, तर कति भोलि पनि म मिल्ने साथीको सङ्गतमा म पनि बा युजर भइदिउँला कि अब त्यो त तपाईँहरूलाई थाहा होला, यो बिजनेस गर्ने हो कि ढक तराजु भेटेको हो कि पैसा भेटेको, यी दसैँ प्रमाण तपाईँहरूका कुरा भए यो विषयमा पनि अलिकति ध्यान दिनु पर्ला जस्तो छ। अर्को कुरो जस्तो हजुरले भन्नुभयो जस्तो सिधै आएर अब चाहिँ एप्रोच गर्न सकिने प्रत्यक्ष चाहिँ कार्यालय प्रमुखलाई भन्नुभयो होइन, त्यो चाहिँ अहिले पनि व्यवहारिक रूपमा छैन। मै मेरो इप्रकामा जानु पर्यो भने पनि म कोही न कोही एउटा चाहिँ नि पहिल्यै चिनेकैलाई लिएर जानुपर्छ, कमसेकम यसलाई व्यवहारिक रूपमा पनि यो पनि अहिले छैन। हामी हुन त यहाँ संविधानमा समाजवाद लेखिए पनि आएको त कहाँ छ त, छैन नि त भने जस्तै हजुरसँग आउनलाई, एसपी साहबसँग आउनलाई मेरो गाउँको छिमेकी हिम्मतै गर्दैन होइन। कमसेकम अब तपाईँसँग आउने पहुँच चाहिँ तपाईँले आएर बनाइदिनु भयो भने यो एउटा ठुलो काम हुन्छ कि। अहिले पनि सामान्य पब्लिकले कहाँ तपाईँको इलाकामा गएर चाहिँ हाम्रो सही साहब असै साहबहरूलाई भेट्न सक्नुहुन्न। मैले जानु पर्यो भने म एउटा नेता लिएर जान्छु, अब मलाई त कहाँ गेटबाट निकै सोधपुछ हुन्छ अनि जान पाउँछु भने राजन सर आएको समयमा कम्तीमा झापामा यो चेन्ज होस्। र पहिलो कुरो चाहिँ मैले फेरि पनि सरलाई के रिक्वेस्ट गरेँ भने यो रातिको आतङ्क, यो मोडिफाई गरेर कुदाउनेहरू उहाँ साथीहरूले चाहिँ भोलिदेखि चाहिँ अर्को साइलेन्सर फेरिदिनु भयो भने चेलीबेटी दिदी बहिनी केटाकेटीमा कहिलेकाहीँ हामीले बाटोमा हिँड्दा हिँड्दै त्यो को चाहिँ आइपुग्यो भने के आयो भने जत्तिकै हुन्छ, यसलाई नियन्त्रण गरियोस् होइन। अब अरू कुरो के भनेदेखि हामीले गर्न सक्ने सहयोग तपाईँको एउटा गुड पुलिसिङ होस् भन्ने कुरो हाम्रो पनि चाहना हो। हामी सञ्चारकर्मी र तपाईँहरू बिचको एउटा मैत्रीपूर्ण सम्बन्ध सधैँ कायम होस् होइन। त्यसले गर्दा अब यति नै भनौँ, यहाँभन्दा केही भनौँ।
नमस्कार, म पङ्कज शर्मा, हिमालय टेलिभिजन। हजुरलाई एउटा यो लागु औषध नियन्त्रण गर्ने एउटा सुझाव दिन चाहन्छु। मिति 2082 साल 1 महिना 17 गते 5:30 बजेको समयमा जिल्ला झापा बालकोशी गाउँपालिका वडा नम्बर 5 फुलबारी स्थितमा रहेको विक्रम विकास मेडिकलबाट प्रतिबन्धित औषधि सहित एकजना महिलालाई पक्राउ गरेर ल्याइएको छ। उहाँसँग जुन औषधि भेटियो त्यो भनेको नेपालमा बनेका औषधि हुन्। All medicine are drugs but all drugs are not medicine भन्छ औषधिले भनेको त्यो नेपालमा बन्ने औषधि हुन्, डिलर मार्फत औषधि पसललाई बिक्री हुन्छ, अस्पतालमा बिक्री हुन्छ। त्यो तथ्याङ्क दबाईको स्टकिस्टले हजुरलाई उपलब्ध गराउन सक्छ। जस्तै बिएनसी अस्पतालमा त्यही ट्रामाडोल बिरामीको लागि लेखिन्छ भने त्यो एउटा भद्रपुरको कुनै एउटा मेडिकल अथवा बलियानीको कुनै पसलमा त्यो औषधि जानुपर्छ भन्ने जरुरी छैन। त्यो तथ्याङ्क उसँग लिनुभयो भने अवैध रूपमा किन कुन पर्पसको लागि लिँदैछ त्यो डाटा औषधि व्यवस्था यो व्यवसायीहरूको सङ्गठन छ, दमनमा छ, दिप्टाउमा छ, हजुरले त्यहाँ समन्वय गरेर त्यो डाटा लिनुभयो भने बिक्री हुने ठाउँमा ती नियन्त्रण गर्न सकिन्छ। त्यो औषधि पसलमा पुग्दै पुग्दैन। जुन जेन्युन ठाउँ छ उनीहरूले त्यसको मनोदीपक औषधिहरूको रजिस्टर मेन्टेन गर्नुपर्छ। जसले लागु औषधको रूपमा प्रयोग गर्छन् उनीहरूले त्यो डायरी मेन्टेन गरे हुँदैनन्। त्यसले गर्दा पनि लोकल ठाउँमा जस्तै एउटा इक्जाम्पल मैले डेटसहित भनेको समथिङ प्रमिला पोखरेललाई पक्राउ गरिएको छ, अहिले जिल्ला प्रहरीमा मुद्दा चल्दैछ बालदोषीको घटना। मैले यो एउटा रिपोर्ट नै हजुरले पठाए पनि भन्दैछु। यस्तै किसिमको यो औषधि पसलहरूबाट जुन लागु औषधहरू जुन ट्रामाडोल भयो, स्प्यास्मो प्रोक्सिभन भयो, एउटा आइटम यदि त्यहाँ जाँदो रहेछ भने उसले चार किसिमको त बाहिरबाट पनि ल्याएर बेच्न सक्छ। ती ठाउँहरूको अनुगमन गरिदिनुहोस्, डाटा लिएर किन कुन पर्पजले बेचिरहेको छ, स्थानीय प्रहरीलाई त्यहाँ दिनुभयो र सर्च गराउनु भयो त्यो कन्ट्रोल हुनसक्छ। अभियसली बेच्न छोड्यो भने त पक्राउ पर्ने त्यो हामीले जुन लागु औषधका कारोबारी खोज्दैछौँ त्यो बेच्ने मान्छे फेला पर्छ भन्ने मेरो सुझाव छ।
होइन, म छोटोमा एउटा विषयवस्तु यहाँको बिचमा राख्न चाहन्छु। जस्तो लागु औषध नै हाम्रो विषय केन्द्रित भइरहेको छ, किनभने जिल्लाको सबैभन्दा ठुलो समस्याको रूपमा पनि यही छ। जस्तो सबै एसपी साहबहरू आइसके पछाडि परिचयको क्रममा एउटा कुरा चाहिँ जहिले भन्नुहुन्छ कि लागु औषध ठुलो समस्या छ, यसमा मिलेर समाधान गरौँ, नियन्त्रण गरौँ भन्ने हिसाबले कुरा गर्नुहुन्छ। सरको पनि भोइस चाहिँ त्यसै खालको आयो। तर मेरो आग्रह के छ भन्दाखेरि तपाईँहरूले प्लान चाहिँ किन बनाउनुहुन्न क्या? प्लान चाहिँ बनाउन सकिन्छ नि त, होइन? प्रहरीले एउटा कार्ययोजना बनाएर समुदायमा जान सकिन्छ कि सकिँदैन? जस्तो तपाईँहरूको चाहिँ लागु औषध नियन्त्रण ब्युरो छ, प्रहरीमा तपाईँहरूलाई ट्रेनिङ गराउँछ, पढाइराखेको हुन्छ, विभिन्न समयमा तपाईँका प्रहरी अधिकृतहरूलाई पढाएर तपाईँहरूले क्लासमा बसाउनुहुन्छ नियन्त्रणको लागि। तर चाहिँ पारीबाट चाहिँ लागु औषध बोकेर आएको मान्छेलाई पक्राउ गर्ने, अब मुद्दा चल्दै जाँदाखेरि हिरासत पठाउनु पर्ने भयो, कारागार पठाउनु पर्ने भने पठाइदिनु, नत्र छोडिदिने क्या। यसरी त तपाईँको लागु औषध नियन्त्रण हुन सक्दैन। यसमा त के हो भन्दा हामी सबै चिन्तित छौँ। त्यसो हुँदा हामीले एउटा आशा गरेको जिल्लाको प्रहरी प्रमुख हुनुहुन्छ, यहाँले चाहिँ कम्तीमा एउटा कार्ययोजना बनाएर समुदायमा जान सके चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ एउटा सुझाव यो छ। दोस्रो कुरा चाहिँ सरले एउटा कुरा के भन्नुभयो भन्दा प्रहरी कार्यालयहरूमा चाहिँ नागरिकको सहज पहुँच हुन्छ भन्नुभयो, यसको लागि चाहिँ म सरलाई धन्यवाद पनि दिन चाहन्छु। तर सरलाई एउटा नोट के गराउन चाहन्छु भन्दा अहिले हरेक इलाका प्रहरी कार्यालयहरूमा चाहिँ बिचौलियाहरूको बिगबिगी छ है, मुद्दा मिलाइदिने, भलसुन गरिदिने यस्ता खालका चाहिँ गतिविधिहरू फेरि बढिरहेको छ। अलिक बिचमा चाहिँ साम्य जस्तै थियो, तर अहिले फेरि यो चाहिँ समस्या बढेर गएको छ। कम्तीमा सरले अब एकपटक पक्कै पनि इलाका प्रहरी कार्यालयहरू तपाईँको भिजिटको कार्यक्रम नै रहन्छ, जहाँसम्म लाग्छ तपाईँले यो कुरा चाहिँ इलाका प्रहरी कार्यालयका इन्चार्जहरू मार्फत चाहिँ समाधान गर्न पर्छ भन्ने म सुझाव दिन चाहन्छु। मैले दुईवटा कुरा राखेँ, धन्यवाद।
धन्यवाद। यो मैले धेरै कुरा त आइसक्यो, साथीहरूले राखि नै सक्नु भएको छ, अरू थप कुरा पनि आउनु बाँकी छ। मेरो एउटा कुरा चाहिँ के भने यो प्रहरी सङ्गठनको सन्दर्भमा चाहिँ यो झापा चाहिँ उर्वर भूमि के सर, यो झापाको इन्चार्ज भएर झापा प्रहरी प्रमुख भएको मान्छेहरू आइजी भएर रिटायर धेरैजना हुनुभएको छ होइन। झापाको एसपी भएर प्रमोसन हुँदै गएर आइजिपी भएर एआइजी भएर रिटायर हुनेहरू धेरै हुनुहुन्छ, लिस्टहरू हामी धेरै कन्ठ पनि छ। प्रहरी प्रमुख झापाको हुँदाखेरि यहाँका समस्याहरू सबै कुरो थाहा हुन्छ, तर यहाँबाट प्रमोसन भएर एआइजी आइजिपी भएर जहाँ चाहिँ तपाईँको यो चिजलाई नियन्त्रण गर्नको लागि त्यसका साधन स्रोत प्रयोग गर्ने ठाउँमा पुग्दाखेरि त्यो चिज बिर्सिनुहुन्छ क्या। मलाई दुःख लागेको कुरा यहाँ हो, किनभने लागु औषध ब्युरो भनेको छ सरलाई थाहा छ हिसाबलाई, बाटामा बसेर यसो छामेको भरमा यसो सङ्घा लागेको भरमा यसले ल्यायो क्या हो, छ कि क्या हो भनेर न उनीसँग साधन स्रोत छ न त्यो किसिमको इक्विपमेन्ट केही छ। त्यसले गर्दाखेरि यो टुरो जस्तो सडकमा छुट्टै ब्युरो भनिदिएको छ, कुदेको छ। के गर्नु पऱ्यो भन्दाखेरि लागु औषध बोक्ने भरियालाई बोक्नु चाहिँ पक्रिनु पऱ्यो भने ब्युरोको साथीहरू कति ठाउँमा के हुन्छ भन्दाखेरि कोही मान्छेलाई गएर पैसा माग्नु पऱ्यो क्या। भनेको के हो भन्दाखेरि त्यो पैसा चाहिँ ल्याउने मान्छेलाई अथवा सुरागी मान्छे गर्ने मान्छेलाई दिन्छु भन्नको लागि एकछिनको लागि साथी कोही पैसा त्यो कसले दिन्छ, त्यस्तो पैसा 2-4 लाख पैसा चाहिन्छ नि त, त्यो पैसा कसले दिन्छ भन्दाखेरि मलाई लाग्छ सर बोर्डरमा गलत काम गर्ने मान्छेलाई दिन्छ पैसा। अब हामी जस्तो मान्छे त 2-4 लाख पैसा त हुँदैन। त्यसले गर्दाखेरि जे उद्देश्यको साथ हामीले काम गरिरहेका छौँ त्यसको लागि त्यसको त्यो व्यवस्थापन कुराहरू, त्यसको त्यो आवश्यक संरचनाको कुराहरू होला, त्यसको गोपनीयताको कुराहरू होला, भौतिक संरचनाको कुराहरू, इक्विपमेन्टको कुराहरू होला, यी सबै जिरो छ सर। त्यसले गर्दा यो कुराले मात्रै हुँदैन क्या। त्यो चिज चाहिँ व्यवस्थापन गर्ने कुरामा यहाँहरू चाहिँ जिल्लाको प्रमुख भएर जिल्लाबाट फेरि सर भएर चाहिँ त्यो काठमाडौँ पुग्नुहुन्छ, तिम्रो त्यहाँ कस्ता रणनीति बन्छ यो नियन्त्रणको लागि, यहाँ समस्याको लागि। अहिले ब्युरोमा काम गर्ने प्रहरी साथीहरू उहाँहरू नै धरापमा हुनुहुन्छ क्या, उहाँहरू नै सङ्कटमा हुनुहुन्छ, उहाँहरूकै सुरक्षाको खतरा देख्छु म। त्यसले गर्दाखेरि यसरी काम गर्न सकिन्छ त। त्यो हुँदाखेरि मेरो आग्रह चाहिँ के हो भनेदेखि अब कुराले चाहिँ चिउरा नबिच्ने भयो। त्यसले गर्दाखेरि यसको लागि चाहिँ व्यवस्थित ढङ्गबाट यसलाई कोही चाहिँ योजना बनाएर प्रहरी सङ्गठनले बन्यो भने हुन्छ। अर्को कुरा चाहिँ अघि हिसाबले पनि भन्नुभयो कि हामी सीमामा जोडिएका छौँ, भारतीय बजारमा यो चिज चाहिँ के भने हामीले खैनी बेचे जस्तो बेचेको छ। खासमा त्यहाँको कानुन पनि फ्याकुरो हुँदो रहेछ, कानुनले खासै धेरै यो चिजलाई चाहिँ जगन्य लिँदो रहेछ। अनि अहिले जस्तो क्रस बोर्डर मिटिङ भनेको कति पार्ट्सको मिटिङ हुन्छ होला है, डिएम स्तरको हुन्छ होला, एसपी स्तरको हुन्छ होला, डिआइजी स्तरको हुन्छ होला। त्यति बेला चाहिँ हामीले साँच्चै त्यहाँ खुलेर कुरा गर्छौँ कि यसो अब एनिहाउ काम चलाऊ भन्ने हिसाबले यसो गर्छौँ, औपचारिक मात्रै कुरा गर्छौँ भन्ने कुरो मेरो चाहिँ जिज्ञासा हो। धन्यवाद।
सर, मैले जोडेर राखिहालेँ। यो म नवदीप मिडिया मोहन कुमार शर्मा बोलेको। सर, प्रहरी साथीहरूले विपद परेको बेलामा सहयोग गर्छ गर्दैन एउटा कुरो यो भयो होइन। अनि अर्को कुरो तपाईँको के छ भने खुल्याम तपाईँको गाई गोरु व्यापार व्यवसायले लिएर जाँदै गर्दा चौकीहरूलाई सोद्धाखेरि उहाँहरूले के भन्नुहुन्छ भने यो त उनीहरू दिउँसो चराउन लगेको बेलुका फर्काएर ल्याउँछ, हामीलाई थाहा छैन भन्छ के। त्यो के हो? अनि अर्को कुरो तपाईँको यो दिगलबेगको बोर्डर छेउछाउमा मकैको खेतबारीमा हाम्रो सुरक्षाकर्मी साथीहरूलाई मैले धेरै पटक देखाएको छ। त्यो मकैबारीतिर बस्नुको कारण के हो त्यो थाहा छैन, मैले धेरैपल्ट देखाएको छु। यति हो सर, धन्यवाद।
के म बारेमा के हो?
मकै बारेमा के हो?
मकै बारीमा किन बस्छ भन्ने कुरो बर्दीमै बसेको देखिएको छ।
शीतल खाना होला नि।
यहाँहरू सम्पूर्णमा
ए त्यो सुरक्षित।
सर म फेरि पनि नमस्कार यहाँहरू सम्पूर्णमा। म चाहिँ अब अलिकति फरक खालको एउटा जानकारी पनि गराउन चाहन्छु यहाँलाई। भर्खर आउनुभएको छ, पहिले त स्वागत छ झापामा। र अहिले पछिल्लो समय बिर्तामोडमा पछिल्लो समय चाहिँ सडक बालबालिकाहरू र भारतबाट आउने बालबालिकाहरूलाई चाहिँ बिर्तामोडको हनुमान कम्प्लेक्स लगायतका अन्य सडकहरूमा चाहिँ प्रयोग गरेर एउटा व्यवसाय जस्तै भनौँ, एउटा कुनै टिमले चाहिँ उनीहरूलाई परिचालित गरेर दिनभरि पैसा माग्न पठाउने र बेलुका चाहिँ त्यो पैसा अथवा त्यो रकमलाई चाहिँ उनीहरूले लिने भन्ने खालको गुनासोहरू एकदम धेरै बढिरहेको छ अहिले। र अर्को भनेको बिर्तामोडमा विशेष गरी त्यो अदुवा खोलाको साइडहरूमा सडक बालबालिकाहरू चाहिँ र त्यो तपाईँको बिर्तामोडकै कुरा गर्छु, केएफएक्स सिनेमाहरूको पछाडिको बाटोहरूमा चाहिँ बेलुका र बिहान हिँड्दाखेरि देखिने बिहान बेलुका चाहिँ जथाभावी रूपमा त्यहाँ बसिरहेको अवस्था र ती बालबालिकाहरूलाई चाहिँ लागु औषध बिक्री गर्ने मान्छेहरूले प्रयोग गरेर उनीहरूलाई अहिले प्रयोगकर्ता बनाउने र पछि तिनीहरूबाटै त्यो लागु औषध चाहिँ बिक्री वितरणमा चाहिँ एउटा व्यवसायमा चाहिँ अगाडि बढाउने खालको भन्ने पनि एकदम अहिले बेलुकाको तपाईँको बिर्तामोडमा बेलुकाको समयमा निक्लिन सक्ने अवस्था छैन भनेर स्थानीयवासीहरू डराउने अवस्था सिर्जना भएको छ। अब तपाईँ आउनुभएको छ, तपाईँको कार्यकाल सायद 13-14 महिना कति रहन्छ होला अथवा 15 महिना कति हुन्छ एक वर्षसम्म। यो तपाईँको कार्यकालमा यी यस्ता घटनाहरू चाहिँ कसरी नियन्त्रण गर्नुहुन्छ, तपाईँको योजना के छ यो? र अर्को कुरा चाहिँ विशेष गरी अघि भन्नुभयो प्रहरी फाँटमा उजुरी दिन जाँदा चाहिँ अझै पनि त्यो एउटा अब अथवा उजुरी दिन अथवा प्रहरी कार्यालयमा प्रमुखलाई भेट्दाखेरि चाहिँ त्यो खालको वातावरण हुँदैन, सहजै रूपमा भेट्न आउने स्थिति हुन्छ भन्नुभयो। एउटा सानो नोट र जानकारी, झापाको झिलझिलेमा सायद त्यहाँको प्रमुख इन्सपेक्टर साहबले हेर्नुहुन्छ होला, त्यहाँनिर एउटा घटना माइधारमा केही समय अगाडि भएको थियो, त्यसको समाचार पनि एक दुईवटा अनलाइन र उसमा आएको पनि थियो, तपाईँहरूले थाहा पाउनुभयो कि भएन थाहा छैन। मैले झापा जिल्ला प्रहरी कार्यालय यहाँ प्रवक्ता सर छुट्टीमा हुनुहुँदो रहेछ, अर्को एकजना हुनुहुन्थ्यो, उहाँसँग पनि अलिकति कुराकानी गरेको थिएँ, अनुसन्धान भइरहेको छ भन्दै हुनुहुन्थ्यो। तर पीडितको गुनासो चाहिँ के छ भने प्रहरी कार्यालयमा झिलझिलेमा गएर जाहेरी दिँदाखेरि जाहेरी लिन मान्नुहुन्न र अर्को कुरा पोस्टमार्टम रिपोर्ट हामीले प्रतिलिपि माग्न जाँदाखेरि पनि दिनु भएन, एकपटक देखाउनु भयो र हामीले पढ्न जानेको एउटा फोटोकपी चाहिँ लान्छौँ घरमा भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अलिकति अपसभ्य त अलिकति अन्य शब्दहरू प्रयोग गरेर चाहिँ तेरो पोस्टमार्टम रिपोर्ट हेर भनेर छातीमा देखाउँदै प्रहरीले चाहिँ त्यो खालको व्यवहार गर्नुभयो भनेर पनि गुनासो गर्नुभएको छ। यसमा पनि यहाँहरूले थाहा पाउनु भएको छ कि छैन, थाहा पाउनु भइसके पछाडि यसमा के गर्नुहुन्छ यो भयो। र यही हो। अन्तिममा चाहिँ फेरि पनि भन्न चाहन्छु, बिर्तामोडमा चाहिँ पछिल्लो समय एकदम धेरै लागु औषधको कारोबार भइरहेको छ र योभन्दा अगाडि बिर्तामोडमा आउनुभएको डिएसपी साहबसँग पनि अन्तर्क्रिया कार्यक्रममा यी क्वेसनहरू राख्यौँ, तर अब यो क्वेसनमा मात्र सीमित हुन्छ अथवा हामीले तपाईँहरूलाई जानकारी मात्रै गराउने हो कि यो लागू पनि हुन्छ, के गर्नुहुन्छ, यही राख्दै आफ्नो प्रश्न र सुझाव दिन चाहन्छु। धन्यवाद।
मैले एउटा राख्न चाहेँ अन्तिममा एउटा, जस्तै अहिले मैले यो झापामा दुर्घटनाको केसहरू बढिरहेको छ, मान्छेहरू रातो गाडी देख्दाखेरि मान्छेहरू डराएर पर पर भाग्न थालेका छन्। यसलाई अब प्रहरीले कसरी हेर्नुहुन्छ, ट्राफिकसँग समन्वय गरेर हुन्छ कि यसलाई सके जुन दुर्घटना जुन हुन्छ नि अहिले रातो गाडीबाट हुन्छ दुर्घटना, धेरै दुर्घटना केस परिरहेको झापामा, यसलाई चाहिँ अलिकति अब गाडीको स्पिड लिमिट बढाएर हुन्छ कि कसरी स्पिड लिमिट घटाएर मिलाएर हुन्छ कि यसलाई सकेसम्म हजुरहरूले कम्ती गराउन खोज्नु होला।
के सर? हजुर,
र अर्को मेरो अन्तिम प्रश्न के रहन्छ भने जस्तै अहिले जुन जानकारीको लागि मैले कतिपय केसमा यहाँ फोन गरेर हुन्छु, न्युजकै सम्बन्धमा अस्ति एउटा यही महिलाको समथिङ घाँटी काटेर मारेको न्युज पनि थियो, गर्दाखेरि अलिकति हाम्रो अपडेट नभएको कि जिल्ला प्रहरी कार्यालय तरिकाबाट जानकारी अलिकति पाइरहेको हुँदैन प्रश्न तरिकाले, हल्का अलिकति अपडेट भइदिएर चाहिँ प्रशासनमा मजाले न्युजहरू संरक्षण गर्नु होला भन्ने राख्न चाहेँ।
फेरि पनि नमस्ते, म मेरो क्वेसन पाइन्छ है। एसपी साहबलाई झापामा स्वागत छ। मेरो चाहिँ अलिकति जिज्ञासा पनि छ थोरै र केही सुझावहरू पनि छ। जस्तो एसपी साहब झापामा आउनुहुन्छ, आएर आफ्नो कार्यकाल पुरा गर्नुहुन्छ अनि फर्केर जानुहुन्छ र जुनसुकै एसपी साहब आउँदा पनि यहाँ चाहिँ सुशासन कायम गर्छु, लागु औषधमा यो गर्छु, ट्राफिकिङमा यो गर्छु, अन्य आपराधिक घटनामा यो गर्छु भन्ने कुरा चाहिँ हामीले धेरै सुन्यौँ, तर व्यवहारगत कार्यान्वयन भएको पाइएन। जस्तो दमकमा एउटा औद्योगिक पार्कमा इन्डियनले मकै खेती गरे अरे, अहिलेसम्म रहेछ क्या त्यो भनेको हामी कसैलाई थाहा छैन।
लागु औषधको कुरा अघि पनि कुरा आइसक्यो। इन्डो बोर्डर मिटिङ हुन्छ, त्यो मिटिङमा के हुन्छ, किन उठ्दैन? पानी ट्याङ्कीमा चाहिँ चिया बेचे भन्दा बढ्ता लागु औषध बेचिन्छ। यहाँ हाम्रो नेपालको लागु औषध ब्युरो चाहिँ कति बेला कसले के सुराकी देला र ढुकेर च्यापै समाउला भनेर कुरेर बस्नुपर्ने दयनीय अवस्था छ। अर्को ट्राफिकिङको कुरा उहाँले अघि उठाउनु भयो, रातो बसको कुरा। रातो बसको कुरा मात्र नभएर अहिले भारतीय सवारी साधनहरू जति भित्रिरहेछन् नेपालमा, पछि सरकारले त्यो एउटा पर्यटन वर्षको उत्सव पनि मनाइरहेछ, त्यसले गर्दा अझै भारतीय गाडीहरूलाई सहज भइरहेछ। अहिले त्यो गाडी बिचमा रोक्नै नपाउने भन्ने गरेको बिना डकुमेन्टका गाडीहरू पनि यता छिरिरहेछन्। भोलि ती गाडीले अहिले केही भएको छैन, गजब भएको छ, सबै घुम्नु भएको छ, रमाइलो छ, भोलि त्यो गाडीले यहाँ दुर्घटना घटाएर भागेको अवस्थामा त्यसको जवाफदेहिता प्रशासनले कसरी दिन्छ यो कुरा। अनि अर्को कुरा चाहिँ मैले थोरै जिज्ञासा राखेँ, एसपी साहब झापा आउनुभन्दा अगाडि नै अलिकति राजनीतिक ट्याग लगाइएर आलोचनात्मक टिका टिप्पणीको समाचारहरू पनि आएको थियो। सरले अघि नै भनिसक्नु भएको छ, अब चाहिँ प्रशासनमा एउटा सामान्य नागरिकले पनि सहज पहुँच राख्दछ भन्ने हामीलाई केही आश्वासन पनि दिनुभएको छ। यो व्यवहारत कार्यान्वयन होस् र यो जुन राजनीतिक ट्याग एउटा क वर्गको जिल्लाबाट फेरि अर्को क वर्गमा चाहिँ राजनीतिक पहुँच र पावरको भरमा त्यहाँ गएको भन्ने गरेको समाचारहरू पनि आए। यदि साँच्चै त्यो राजनीतिक पहुँच र पावरको भरमा त्यस्तो हुन्छ भने सुशासनको अपेक्षा जनताले कसरी गर्ने, अलिकति थोरै यो क्लियर गरिदिनु होला। धन्यवाद।
म एउटा छोटोमा राखेँ ल, म मोहनकुमार प्रधान छोटोमा मेरो साथी। सादा पोसाकका प्रहरीहरू यहाँहरूले खटाउनु भएको छ, तर उनीहरूले परिणाम दिने नतिजा दिने भन्दा पनि बिचौला भए भन्ने धेरैको गुनासो छ। उनीहरू बिचौला भएको भने उनीहरूलाई कारवाही गरेको भोलि परिणाम अथवा नतिजा हामीले सुन्न समाचार लेख्न पाउँछौँ कि पाउँदैनौँ? धन्यवाद।
अब यो एसपी साहबले जवाफ दिँदा नि यो अलिकति बेवारिसे लासहरूको सङ्ख्या पनि झापामा अत्यन्तै बढ्दैछ, त्यो चाहिँ के कारण हो होइन?
10 मिनट। के हजुर?
यो बेवारिसे लासहरू भेटिँदैछन् कि एकदमै 4 दिन 5 दिनदेखि।
ए हजुर हजुर।
अब यसलाई नियन्त्रण गर्ने यस्ता व्यक्तिहरू कसरी आउँछन्, कसरी मर्छन्, आपराधिक घटना हो कि, अब यसको बारेमा पनि अलिकति सरलाई के जानकारी छ?
अब सबै सरहरूलाई फेरि धन्यवाद। मैले अलिअलि टिपेको छु यहाँनिर। यो क्यासिनो कुरा आएको छ। तपाईँहरूलाई अब प्रश्न भन्दा हामीले निगरानी गरिरहेको छौँ। दोस्रो मोटरसाइकल चोरीको हकमा चाहिँ मैले प्रष्टसँग के भनेको छु भने बिलबुक हेरेर नछोड भनेको छु। चेसिस नम्बर र इन्जिन नम्बर र बिलबुकमा भएको फोटो हेर भनेको छु। मैले भनिसकेको छु। यो मैले यो एप्लाई गरेको हो, प्रयोग भइसकेको छ यो। त्यस्तै लागु औषधको कुरो आएको छ। लागु औषध चाहिँ मैले यो आफै महसुस गरेर चाहिँ बढी चुनौती भने हो। यसमा मैले तपाईँहरूलाई अघि अनुरोध पनि गरेको छु, यो प्रहरीको मात्रै होइन कि यो सबै सिङ्गो समाज, तपाईँहरूको कम्युनिटीको सबैको सामूहिक भूमिका चाहिन्छ यसमा। यो त तपाईँलाई सुरुमै मैले यहाँ कुरो राखेको छु, 80%, अलमोस्ट 80% चाहिँ हाम्रो कस्टडीमा छ लागु औषधको कारोबारीको मुद्दाहरू। म आफै छक्क परिरहेको छु, ब्राउन सुगर त्यत्रो त्यत्रो मात्रामा नियन्त्रणमा आइरहेको छ, छक्क परिरहेको छु। त्यो त सानो मात्राले कतिजनालाई कभर गर्छ, त्यो तपाईँ हामीलाई थाहा छ। यस सम्बन्धमा पनि हामीले केही सूक्ष्म उहरू यसमा कार्ययोजना भन्दा पनि केही चाहिँ सबै कुरो चाहिँ नेपालमै नियन्त्रित नभएको कारणले अन्य पार्टमा पनि निगरानी चाहिँ हामीले बढाएको छौँ। त्यो चाहिँ हाम्रो गोप्य निगरानी हुन्छ। त्यस्तै बाइक साइलेन्सर, यो चाहिँ तपाईँको दमकले 18-20 वटा चाहिँ अस्ति साइलेन्सर सबै खोलिदिइसकेको छ र ट्राफिक जरिवाना गराएको छ। वृद्धावलीले नियन्त्रण लिइरहेछ, अन्य कार्यालयहरूले पनि त्यो नियन्त्रण लिने कार्य भइरहेछ। पहिलोचोटि साइलेन्सर हटाउन लाउने, ट्राफिक जरिवाना गर्ने, दोस्रोचोटि साइलेन्सर हटाउने, यातायातमा आवश्यक कारवाहीको लागि पठाउने, यातायातले अराउन्ड 15,000 जति जरिवाना गर्छ। पहिलोचोटि भनेर पठाइदिनु भनेको छ, साइलेन्सर लिने, ट्राफिक जरिवाना गर्ने र जानकारी पनि गराइदिने भनेको छ। किनभने त्यो चाहिँ अहिले तपाईँको कि स्विच सिस्टम पनि हुँदो रहेछ, त्यो अलिकति मैले सुने मात्रै, त्यो एउटा साइलेन्सर पड्किने, अर्को स्विचमा पनि हुन्छ भन्ने छ, एकदम ठुलो आवाज आउँछ भन्ने छ। अर्को यो कार्यालय प्रमुखसँग अथवा फाँटमा सहज पुग्ने भन्ने चाहिँ यो म 2072 सालमा बस्दा दमकमा बस्दाखेरि मैले एउटा महसुस गरेको कुरो हो। तपाईँहरूलाई सबैलाई म कुरो राख्छु। कोही एकजना महिला, बुढी बुढी महिला लगभग खाली खुट्टा आयो, त्यस्तै त्यस्तै अलिकति घरमा समस्या भएर आउँदाखेरि गेटमा रोकिरहेको थियो मेरो सिपाहीले। यो कार्यालय मात्रै होइन कि तपाईँ हामी सामान्य चेक जाँचमा पनि हेरौँ, कहीँ ट्राफिक चेक जाँच छ भने पनि अलिक राम्रो राम्रो गाडीहरूलाई लगभग चेक नगरिकन छोडेको अवस्था पनि छ। अब हामी कार्यालयबाट काठमाडौँ गएको, कार्यालयबाट फर्किँदा 9-10 बजी फर्किँदाखेरि हामी 3 ठाउँ महापछि चेक गर्दै जानुपर्ने हो, भन्दा पनि चेक गर्छ, चुप्प लगाएर मान्छे। डिएसपी भनेर के हो, त्यतिखेर डिएसपी फुक्दै फुक्दै जानुपर्ने 3 ठाउँ। र केही आफूलाई चित्त नबुझेको कुरो तत्काल त्यतिखेर केही कार्यालयको हाकिमलाई राति 9-10 बजे फोन गरेर पनि मेरै पुलिसको हाकिमहरूलाई यो के हो भनेर पनि भनेको छु मैले। कार्यालयबाट आउनेलाई 3 ठाउँ चेक, त्यो गाडी अगाडि वरिपरि चेकै नगरिकन छोड्यो, के हो त, सबैलाई चेक गर्नु पऱ्यो कि छोड्नु पऱ्यो भन्ने कुरो। मैले यो एप्रोचको कुरोमा मैले के कुरो राखेँ भने सहज रूपमा यो कार्यालयमा आउनुपर्छ भन्ने हो, हाम्रो चाहिँ आउने वातावरण हुनुपर्छ भन्ने। कार्यालयमा आउने भनेको समस्या परेर आउँछ, अप्ठ्यारो परेर आउँछ, सहज रूपमा आउनुपर्छ। एक गाउँघर टाढाको मान्छे प्रहरीको युनिफर्म देख्दै डराइरहेको हुन्छ, त्यसमाथि प्रहरीले ठुलो स्वरमा बोल्दै झन् डराउँछ, अनि उसले एप्रोचै पाउँदैन, ऊ सम्बन्धित फाँटमै पुग्न सक्दैन भने चाहिँ उसले कसरी न्याय पाउँछ, उसले सुरक्षा कसरी महसुस गर्छ भन्ने पार्ट हो। यसमा चाहिँ मैले फोकस गरेको वर्ड यो हो, सबैभन्दा बढी चेन्ज पहिले हामीबाट हुनुपर्छ भन्ने हो। त्यस्तै ट्याब्लेटको कुरोहरू छ, यो ट्रामाडोलको कुरोहरू। यो ट्रामाडोल मैले पहिलोचोटि दमकमा यसो बेलुकी गस्ती गर्दाखेरि मैले आफै केही भर्खरको भाइहरूलाई समातेको थिएँ, खल्तीमा यस्तो ट्रामाडोलहरू भेटेको थिएँ। त्यतिखेर यो औषधि नै थियो, यसलाई लागु औषधको क्याटेगोरीमा हालेको थिएन त्यतिखेर, पछि हालेको, कति 75 81 अहिले हाल्यो।
पछि 81 वैशाख 17 वर्ष।
72-73 सालमा त्यो भाइहरूको खल्तीमा त्यो भेटेँ, त्यो लागु औषध थिएन त्यतिखेर, औषधि नै हो। अहिले चाहिँ नेपाल सरकारको कानुनमा यसलाई चाहिँ बन्देज गरेको छ र त्यो भएको हिसाबले लागु औषधको क्याटेगोरीमा हालेको कारणले लागु औषध बमोजिम कारवाही भएको हो। र विशेष गरी चाहिँ यो औषधि पसलहरूमा चाहिँ विशेष निगरानीको आधारमा अन्य हिसाबले चाहिँ त्यो बेचबिखन भएको आधारमा चाहिँ हामीले नियन्त्रण लिएको, अन्य पसलहरूमा निगरानी भइरहेछ। यसमा यो कार्यालयमा बिचौलियाको वृद्धि भन्छन् होइन, अब मैले चाहिँ सकभर कार्यालयमा सबैलाई एक्सेस छ, यहाँ होइन दमकमा बस्दा पनि एक्सेस छ र सबै ठाउँ हुनुपर्छ भन्ने हो। कार्यालय प्रमुखलाई भेटेपछि कुन फाँटको हो त्यो फाँटकोलाई ल यो ल भन्न सकिन्छ, त्यो हिसाबले हामी काम गर्छौँ। हाम्रो एक किसिमको प्लान त्यो भइसकेको छ। तपाईँहरूले काहीँ महसुस गर्नुभयो भने मलाई फोन गरे हुन्छ, मलाई जानकारी गराइदिन्छ, केही समस्या छैन। हामीलाई कस्तो लाग्छ भने यो प्रहरी सेवा, यो युनिफर्म यही ठाउँमा बसेर सेवा गर्ने हो भने भोलि रिटायर भएर चाहिँ यो लुगा लाएर सेवा गर्छु भन्ने पाइँदैन। र हामीले सेवा गर्दा, काम गर्दा, जिम्मेवारी वहन गर्दाखेरि मैले काम ठिकै गरेको छु भन्ने किसिमको महसुस हुने पनि होस् भन्ने हो मेरो चाहिँ। यो लागु औषध ब्युरोको टिम छ, एउटा टिम सरले भन्नुभयो ठिकै टिम हो, अब सानो सानो टिम रहेछ। त्यो इक्विपमेन्टहरू पनि केही प्रयोग गरेको देख्दैन, मान्छेहरू यसो अर्को पुलिस जस्तो देख्दैन, त्यस्तो छ टिम छ। तर यसमा चाहिँ भोलिको दिनमा निकट भविष्यमा अझ प्रविधिहरू प्रयोग गर्नुपर्छ भन्ने हो। अहिले मान्छेले डग त्यो लागु औषध ब्युरोले कुकुर पनि राखेको छैन जस्तो लागेको छैन।
प्रदेशले कहिलेकाहीँ गर्छ, तर सामान्य हिसाबले हेरेर उसको हावभाव हेरेर ट्र्याकिङ गर्ने काम मात्रै गरेको छ। तर यसमा प्रविधि प्रयोग गर्नुपर्छ। अब तपाईँहरू पनि हुनुहुन्छ, सबै हुनुहुन्छ, यसमा प्रविधि भइदियो भने धेरै राम्रो हुन्छ। यो काउन्टर पार्ट मिटिङको कुरोहरू छ। काउन्टर पार्ट मिटिङमा यो कुरो अवश्य उठ्छ। यहाँ होइन, मधेस प्रदेशको केही जिल्लाबाट विशेष गरी पर्सा, बारा ठुलो मात्रामा गाँजा जान्छ यताबाट, गाँजा चरेसहरू। उहाँहरूले के भन्नुहुन्छ, प्रहरीले रोकिँदैन, नेपालबाट रोकिनै दिएन भन्छ। हामीले के भन्छौँ, उहाँहरूले यता लाओस पठाइदियो, इन्डियन पुलिसले हेर्दै हेर्दैन, रोकिनै दिएन भन्छ। यो किसिमको छ समस्या छ। यो गाई गोरु मकैबारीमा हाम्रो प्रहरी भन्ने कुरो पनि आएछ। यो नर्मली जिल्लाभित्र मुभमेन्टहरू हुन्छ र मकैबारीमा प्रहरी किन बसेको भन्ने चाहिँ त्यो अलिक मलाई पनि रहस्य लागेको छ यो बुझाउनलाई। अनि सडक बालबालिकाको कुरो आएछ। सडक बालबालिकाको हकमा चाहिँ म के अनुरोध गर्छु भने यसमा चाहिँ तपाईँहरूको पनि एकदम महत्त्वपूर्ण ठुलो भूमिका रहन्छ। सडक बालबालिका चाहिँ व्यवस्थापन टाइममा भइदिएन भने सबभन्दा ठुलो जोखिम सडक दुर्घटना लगायत ट्राफिक म्यानेजमेन्टमा सबभन्दा ठुलो असर पर्छ। भोलि धेरै ठाउँ चाहिँ प्रयोग हुने अवस्था आउँछ बालबालिकाहरू। यसमा चाहिँ सबै पार्ट हुनुपर्छ। हामीले पनि सम्बन्धित निकायहरू होला, बालबालिका कहाँ राख्ने र कहाँ पठाउने भन्ने निकायहरू होला, हामी समन्वय गर्छौँ त्यो पाटोमा। यो पैसा माग्न लगाउने भन्ने छ, यो चाहिँ जेन्युन कुरा आएछ। यो पार्टलाई चाहिँ हामी ट्र्याक गरेर त्यसको माग्ने मान्छेलाई चाहिँ हामी पक्राउ गरेर कारवाही गर्छौँ, त्यो चाहिँ हामी छोड्दैनौँ। यो अब बिर्तामोड एरियामा अलिकति लागु सकेको कुरोहरू आएछ, त्यो पार्टलाई हामी निगरानी गर्छौँ। अनि एउटा माइधारको घटनाको कुरो पनि आएछ, एउटा कार्यकालको कुरो आएछ। कार्यकाल चाहिँ मैले के अनुरोध गर्छु भने म एक वर्ष 12-14 महिना भन्दिनँ, म जाने भन्दा एक दिन अगाडिसम्म काम गर्छु, जाने भन्दा एक मिनट अगाडिसम्म म काम गर्छु। तपाईँहरू ढुक्क बस्नुहोस्, यति उति भन्ने नै हुँदैन। जाने भन्दा म यहाँबाट रवाना पेपर नलिन्जेलसम्म म काम गर्छु, त्यो चाहिँ क्लियर हो मेरो। यो माइधार घटनाको कुरो छ, त्यसमा प्रहरीले निगरानी प्लस अनुसन्धानको कार्य चाहिँ जारी छ। म पनि त्यसमा अपडेट छु, त्यहाँ इन्भेस्टिगेसन चाहिँ भइरहेछ। अब सवारी दुर्घटनाको कुरो छ, यसमा अहिले अब के कारणले भइरहेछ भन्ने कुरो त्यो पार्ट हेर्नुपर्छ पहिले। अहिले मैले चाहिँ विशेष गरी चाहिँ रातको समयमा मापसे गरेको मादक पदार्थ सेवन गरेकोलाई जरिवाना गरेर पनि नछोड्नु भनेको छु। सार्वजनिक गाडीको हकमा लगेर मेडिकल गरेर राख्नु भनेको छु। निजी गाडीको हकमा अर्को सवारी चालक भएकोलाई झिकाउने, उसलाई जरिवाना गर्ने र उसको क्लासहरू के के हुन्छ त्यो पार्टिसिपेट गराउनु भनेको छु। लाइसेन्स डकुमेन्ट नभएकोमा होल्ड गर्नु भनेको छु तत्काललाई। अर्को मैले प्रष्टसँग भने मादक पदार्थ सेवन गरेर सार्वजनिक सवारी चलाएको अवस्थामा हामी कारवाही गर्छौँ, त्यो चाहिँ हामी छोड्दैनौँ। अर्को समस्या भनेको अहिले सिटी सफारीको पनि आएछ। सिटी सफारीमा चाहिँ धेरै अब धेरै यति धेरै आएछ कि सिटी सफारीको कति दर्ता पनि छैन जस्तो लाग्छ, कतिको लाइसेन्स पनि छैन जस्तो लाग्छ। अब यो चाहिँ कहाँबाट दर्ता हुन्छ भन्ने कुरो हो। सबभन्दा पहिले त्यो मुहान कहाँ हो भन्ने कुरो, सबभन्दा पाटो त्यहाँ रोक्ने, त्यसपछि दर्ता नभएकोलाई चाहिँ जफत गर्ने सिस्टम भयो भने एउटा पाटो अलिकति न्यूनीकरणको पाटो चाहिँ हुनसक्छ। यो घटना सम्बन्ध अपडेट सम्बन्धमा चाहिँ यो सरले भन्नुभएको थियो, यो ठिक हो। यो कहिलेकाहीँ अलिकति हामी अलिकति अपडेटमा ढिलै छौँ, कति अलिकति थोरै चाहिँ अपडेटमा ढिलो भएको छ, किन जिल्लाभरिको घटना चाहिँ त्यो घटना चाहिँ घट्ने, त्यो घटना चौकीले इलाकालाई भन्ने, सहीलाई, सहीले इन्सपेक्टरलाई भन्ने, इन्सपेक्टर डिएसपीलाई भन्ने, अनि यहाँ सूचना अधिकारी त चिल्लै फेरि केही आएकै हुँदैन त्यति बेला। त्यो भएको कारणले अहिले त्यस्तो कुनै घटना छ भने डाइरेक्ट जिल्लालाई टिपाइदिने भनेका छौँ। अन्य थ्रु आउने पाटोहरू रहन्छ, यसलाई हामी अपडेट गर्छौँ। एकदम सहज हिसाबले चाहिँ इन्फर्मेसनहरू तपाईँकोमा च्यानलाइज गर्ने चाहिँ हामी पहल गर्छौँ, कोसिस गर्छौँ। यो दमकको औद्योगिक पार्कको कुरो पनि आएछ। अब त्यसमा अन्य निकाय पनि होला, प्रहरीले पनि औद्योगिक पार्क हो, औद्योगिक पार्कमा खेती गर्न पाइन्न भन्ने हिसाबले प्रहरी पनि अगाडि बढेको छ। त्यो पार्टमा प्रहरीले चनाको साथ लगभग अब खेती गर्दैन होला भन्ने हामी होप गरौँ र तपाईँहरू पनि त्यसमा चाहिँ सबै तपाईँहरूले जानकारी प्राप्त गर्नुभयो भने त्यो पनि हामीलाई सूचना दिनुहोस्। अर्को भारतीय सवारी साधन बिना डकुमेन्टको कुरोहरू छ, मुभमेन्टहरू, त्यसमा हामी निगरानी गर्छौँ, निगरानी बढाउँछौँ। बिना डकुमेन्टको सवारी भारतीय सवारीले पनि यहाँ चलाउन पाउँदैन, बकाइदा डकुमेन्ट हुनु पऱ्यो, प्रज्ञापन हुनु पऱ्यो। त्योभन्दा बाहेक धुलाबारीसम्म प्रज्ञापन बेगर चाहिँ कुदाउन पाउँछ जस्तो छ मलाई त्यहाँ, त्योभन्दा बाहिर चाहिँ उनीहरूले प्रज्ञापन बनाएर मुभमेन्ट गर्नुपर्छ। अर्को सादा पोसाकको प्रहरी परिचालनको कुरो, बिचौलियाको कुरोहरू छ, यसमा हाम्रो निगरानी छ। तपाईँहरूको पनि त्यस्तो विशेष छ भने हामीलाई दिनु। प्रहरी जो कोही पनि तपाईँहरूले जाँड खाएको देख्नुभयो युनिफर्ममा, कहिलेकाहीँ सिभिलमा कतै अब बिदामा गएर खानुभयो भने त्यसलाई अर्को हिसाबले लिनु होला।
त्यो त ठिकै छ।
युनिफर्ममा कहीँ त्यस्तो देख्नुभयो, प्रहरीले कुनै किसिमको होटलमा खाएर पैसाको कुरोमा कहीँ विवाद गरेको देख्नुभयो, अथवा कहीँ म प्रहरी हो भन्ने हिसाबले एक्सपोज भएर उसको अलिकति दुरुपयोग हिसाबले चाहिँ मुभमेन्ट भएको छ देख्नुभयो भने तपाईँले मलाई डाइरेक्ट फोन गरे हुन्छ, त्यो पाइन्न। त्यो पार्टमा हामी निगरानी पनि छौँ र त्यस्तोमा संलग्न अथवा इन्भल्भमेन्ट देख्यो भने हामी कारवाही गर्छौँ। र मैले फेरि तपाईँहरूलाई फेरि अनुरोध गरेँ, अहिलेको लेटेस्ट समयमा थोरै अनलाइन ठगीहरू, स्क्यामिङहरू, ओटिपी नम्बर भनेर वाट्सएपमा चाहिँ विभिन्न कलहरू आएर, भिडियो कलहरू आएर अथवा साइबरमा चाहिँ विभिन्न किसिमको सामाजिक सञ्जालहरू प्रयोग गरेर ब्ल्याकमेलिङहरू गरेर विभिन्न किसिमको घटनाहरू देखा परेको छ, प्रलोभनमा परेको छ। चिट्ठा पऱ्यो भन्ने, पार्सल आयो भन्ने, एकदम राम्रो मान्छे, एकदम एजुकेटेड मान्छे, एकदम एकदम अनबिलिभेबल मान्छेहरूको त्यसमा परिसक्नु भएको छ, भिक्टिम भइसक्नु भएको छ। जो कोही पनि भिक्टिम हुन्छ, ब्ल्याकमेलिङमा जो पनि पर्न सक्नुहुन्छ। त्यस्तो छ भने म यही हजुरहरू मार्फत विनम्र अनुरोध गर्छु, प्रहरीका अथवा मलाई डाइरेक्ट फोन सम्पर्क गरे पनि हुन्छ, कोही आत्तिनु पर्दैन, डराउनु पर्दैन। त्यसको जिल्ला प्रहरी कार्यालय झापाबाट या यहाँबाट नसक्ने भयो भने तत्काल तालुका कार्यालय, माथिल्लो कार्यालयमा जाहेर गरेर त्यहाँबाट समन्वय गरेर त्यसको फाइन्डिङ र कानुनी कारवाहीको बाटोमा हामी जान सक्छौँ। फेरि पनि मैले अनुरोध गरेँ, स्क्यामिङ, ठगीहरू, अनलाइन ठगीहरू, ओटिपी भन्ने, ओटिपी नम्बर, यो ओटिपी नम्बर अथवा यसरी म्यासेज आएको छ चिट्ठाको कुरोहरूमा कोही प्रलोभन नपर्नु होला, त्यो फेक हो। सामान्य ब्याङ्कमा 5,000 10,000 झिक्नलाई पनि अथवा सहकारीमा झिक्नलाई के के डकुमेन्ट प्रक्रिया पुरा गर्नुपर्छ। कोही मान्छेले तपाईँ हामीलाई सहज रूपमा कसैले 2 लाख 4 लाख अथवा मोबाइल फोन अथवा कुनै गिफ्टहरू अथवा पार्सलहरू सहजै उपलब्ध गराउँदैन, त्यो सम्भव हुँदैन। त्यो प्रलोभनमा कोही पनि नलाग्नु। त्यस्तो छ भने तपाईँहरूले मलाई जानकारी गराइदिए पनि हुन्छ, म तपाईँलाई फोनमै इन्फर्मेसन दिन्छु, यसो गर्नु भन्यो भने त्यो पुगिहाल्छ। र कोही ठगिनु भएको छ मोबाइलको प्रयोगबाट, अनलाइन माध्यमबाट, त्यो छ भने तपाईँहरू नजिकको प्रहरी कार्यालयमा अथवा सिधै जिल्ला प्रहरी कार्यालयमा या जति पनि डिएसपी साहब बस्ने, इन्सपेक्टर साहब बस्ने युनिट कार्यालयहरूमा पुग्नुभयो भने तपाईँहरूलाई कानुनी पहल अथवा निकासा हुन्छ। मैले अन्तिममा केही कुरोहरू जिज्ञासा, केही कुरोहरू राखेँ तपाईँहरू। म यति भन्दै तपाईँहरू विभिन्न ठाउँ टाढाबाट चाहिँ जिल्ला प्रहरी कार्यालयको अनुरोधमा, आमन्त्रणमा, निमन्त्रणामा यहाँ पाल्नु हुनुभयो, आइदिनु भयो, सहभागी भइदिनु भयो। तपाईँहरू यो समाजको, यो ठाउँको, यो जिल्लाको महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, सचेत नागरिक हुनुहुन्छ। तपाईँहरूमा प्राप्त कति कुरो चाहिँ कति कुरो देखिँदैन, हेर्नुहोस्, कति कुरो अप्ठ्यारो पऱ्यो। त्यो 12-1 बजे खोलामा पुग्नुपर्ने अवस्थाहरू कहिलेकाहीँ क्रिएट हुन्छ। त्यो घाममा, चर्को घाममा 12-1 बजे सबै सर्र गरेर हेर्नुपर्ने अवस्थाहरू, त्यो सिनारीहरू पनि आउन सक्छ। कहिलेकाहीँ लोकल पुलिसले त्यो पार्टलाई चाहिँ कभर गर्न नसकेको अवस्थाहरू पनि हुन्छ। कति कुरोहरू चाहिँ एप्रोचले काम गरिरहेको हुन्छ। त्यस्तो भए पनि काहीँ त्यस्तो अप्ठ्यारो छ भने पनि हामी सम्बन्धित निकायमा रिपोर्ट गरेर त्यसमा आवश्यक पहल कदमीहरू चाल्न सक्छौँ भन्दै फेरि पनि तपाईँहरू यहाँ पाल्नुभयो, आइदिनु भयो, विशेष विशेष धन्यवाद दिँदै मेरो भनाइ र केही तपाईँ हाम्रो बिचको जुन अन्तर्क्रियात्मक अथवा चिन्जान परिचयात्मक कार्यक्रमहरू यहाँ समापन भएको घोषणा गर्छु। धन्यवाद।